सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, शिक्षाको ज्योति छरेर समाजलाई चेतना दिने गुरु र शिक्षण पेसाको सधैँ श्रद्धा र सम्मान गर्ने नेपाली समाजमा एकजना कन्टेन्ट क्रिएटर भाइरल रोगका बिरामी दुर्गेश थापा नामकको पात्रले सिङ्गो शिक्षक र शिक्षण पेसामाथि नै भद्दा मजाक उडाउने गरी एउटा गीत सार्वजनिक गरेका छन्। अभिनेत्री प्रियंका कार्कीद्वारा निर्मित चलचित्र मास्टर्नीको प्रमोसन गीतका शब्दहरू डबल मिनिङ, दुई अर्थ लाग्ने, जुन सँगै परिवार बसेर सँगै हेर्न सुन्न पनि नसकिने खालको देखिन्छ। प्रियंका कार्की, दुर्गेश थापा, आर्यन सिग्देल र आयुष्मान देशराज जोशी अभिनय गरिरहेको त्यो सो गीत सार्वजनिक भएको छोटो समयमै गम्भीर विवादमा तानिएको छ। गीतमा प्रयोग गरिएका दुई अर्थी शब्द र भिडियोमा प्रस्तुत गरिएका उत्तेजक हाउभाउले मनोरञ्जन होइन विकृति फैलाएको प्रस्तै देख्न सकिन्छ। कला र सृजनाको आफ्नै स्वतन्त्रता हुन्छ, तर जब सृजनाको नाममा समाजको मार्गदर्शक वर्ग शिक्षकहरूलाई नै बजारू बनाउने प्रयास गरिन्छ तब त्यो कला रहँदैन, बरु एउटा सस्तो व्यापारिक स्वार्थ मात्रै बन्न पुग्छ। विशेष गरी महिला शिक्षकहरूलाई लक्षित गरी बुनिएका ती अमर्यादित शब्द र भावले समग्र शिक्षण पेसामै ठूलो आँच पुर्याएको देखिन्छ। यो गैर जिम्मेवारपूर्ण प्रस्तुतिले नेपाल शिक्षक महासंघले विज्ञप्ति जारी गर्दै कडा आपत्ति जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाद्वारा हस्ताक्षरित गरिएको विज्ञप्तिले सो गीतको शिक्षक र शिक्षण पेसाको गरिमामाथि नै गम्भीर प्रहार गरेको ठहर गर्दै उक्त गीतलाई तत्काल सञ्चार माध्यमहरू र युट्युबहरूबाट हटाउन र चलचित्रलाई समेत त्यहाँ प्रयोग गर्न नदिनका लागि जोरदार माग गरेका छन्। यदि यो गीतको प्रसारण नरोकिएमा र यसले निरन्तरता पाएमा उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार स्वयं चलचित्र निर्माता र सम्बन्धित कलाकार हुने चेतावनी समेत दिइएको छ। मास्टर्नी चलचित्रको प्रमोसन गीत विरुद्ध सूचना तथा सञ्चार मन्त्रालयमा शुक्रबार निवेदन समेत परेको छ। तनहुँको ब्यास नगरपालिका 11 को बाराई माध्यमिक विद्यालयका शिक्षक रमेश बाबु भट्टराईले निवेदन दिएका छन्। अब यस विषयमा सञ्चार मन्त्रालयले समेत एक्सन लिने भएको छ। हरेक पटक विवादित र सस्तो लोकप्रियता कमाउने खालका गीत बनाएर चर्चामा आउने प्रवृत्ति भएका गायक दुर्गेश थापाले यसपटक पनि आफ्नो कमजोरी स्वीकार्नुको साटो उल्टै सुन्नेहरूको दिमाग फोहोर भएको भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। यस विषयमा विशेष गरेर उनले भनेका छन् कि म्याथ सिक्ने भन्ने सामान्य कुरालाई व्यङ्गाइएको दाबी उनको छ, तर गला र कला भन्दा चर्ती कला देखाएर भनौँ न आफ्नो चर्चा कमाउने दुर्गेश थापाले मजाक रमाइलो गर्न अरू कुनै शब्द अरू कुनै विधा नपाएर शिक्षण र शिक्षक पेसा नै रोज्नु, चर्चा र प्रख्यातिको नाममा जे पनि गर्न मिल्छ भन्ने उदन्त सोचभन्दा अरू केही पनि होइन। सस्तो कन्ट्रोभर्सी र त्यसको जगमा आफ्नो चलचित्र चलाउने र भ्युज सोहोर्ने खेल खेलिनु कला जगतमाथिकै तिखो प्रहार हो। सिनेमा वा सङ्गीत समाजको ऐना हुनुपर्छ, तर मास्टर्नीको यो प्रमोसन गीतले त्यो ऐना फुटाएको मात्र छैन, गुरु र चेला बीचको पवित्र सम्बन्ध र विधाहरूको गरिमामय वातावरणलाई समेत धमिलाएको र त्यो प्रयास गरेको देखिन्छ। प्रियंका कार्की र दुर्गेश थापा जस्ता स्थापित कलाकारहरूले समाजप्रतिको आफ्नो उत्तरदायित्व भुल्नु, पैसा र चर्चाका लागि जे पनि गर्न तयार हुनु दुर्भाग्यपूर्ण छ। तसर्थ शिक्षक महासंघ र आम नागरिकहरूको भावनाको कदर गर्दै यो विवादित र अपमानजनक गीतलाई तत्काल बजारमा नलैजान र फिर्ता गर्नु नै निर्माण पक्षको बुद्धिमानी हुनेछ। दर्शक र श्रोताले पनि यस्तो सस्तो र दुई अर्थी सामग्रीलाई भाइरल बनाउन छाडेर वैचारिक रूपमा बहिष्कार गर्न सिक्नुपर्छ। गुरुहरूको अपमान गरेर रचिएको कुनै पनि सृजना समाजका लागि स्वीकार्य हुन सक्दैन। कलाको नाममा भइरहेको यो भद्दा व्यापारिक खेललाई बेलैमा रोक्न र शिक्षण पेसाको साख जोगाउन सम्बन्धित निकाय र समाजका हरेक तबका सजग हुन जरुरी छ। गीतका सर्जक गायक दुर्गेश थापा र फिल्मकी निर्माता नायिका प्रियंका कार्कीले भने मास्टर्नी गीतमा भएको भल्गरिटीलाई सामान्य रहेको भन्दै वकालत गरेका छन्। यो सुन्नुहोस् दुर्गेश थापा र प्रियंकाको सुधारणा अबको क्रममा।
ज्यानै चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ, धेरै एक्सपिरियन्स गर्नुपर्ने छ। गरेको छौँ यो गीतमा, भिडियोमा, इभन गीत बनाउन पनि दुर्गेशले धेरै अगाडिदेखि स्टार्ट गरेको, भिडियोमा प्र्याक्टिसमा प्रदीपजीसँग हामी एकदमै धेरै कोरियोमा पनि बसेका छौँ। सो एकदम मेहनत गरेर मनैदेखि एउटा ब्याङ्गर गीत लिएर आऊँ भन्ने सोच थियो, जुन चाहिँ एउटा भाइब पनि होस्। अब फेस्टिभल्सहरू स्टार्ट हुन्छ, तिजहरू आउँछ, त्यो होल माहौललाई पनि हुने खालको, सबैजनाले रमाइलो गर्ने नाच्ने खालको गीत लिएर आउन मन थियो। सो फाइनली आज रिलिज हुँदाखेरि चाहिँ अलिकति यस्तो हल्का भए जस्तो चाहिँ फिल भएको छ मलाई होइन, प्रेसर भइरहेको थियो, तर यहाँहरूको प्रतिक्रिया देखेर चाहिँ यहाँहरूलाई पक्कै पनि गीत मन पऱ्यो जस्तो लाग्यो र I hope यही प्रकारको प्रतिक्रिया र माया र सपोर्ट हाम्रो अडियन्सले पनि दिनुहुन्छ हामीलाई, जसको लागि यहाँहरूको एकदम साथ सपोर्ट चाहिन्छ हामीलाई हाम्रो गीतको बारेमा इन्फर्मेसन बाहिर ल्याउनको लागि। र सधैँ झैँ एकदमै आभारी छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको लागि। Thank you so much. जहिले पनि करियरको सुरुवाती दिनदेखि आजको दिनसम्म एकदमै माया सपोर्ट दिनुभएको छ र अहिलेको टाइममा सबैभन्दा चाहिने हो हामीलाई, किन हाम्रो होम प्रोडक्सनबाट फर्स्ट चलचित्र मास्टर लिएर आइरहेको छौँ। So thank you to everyone here, to my entire cast, to my entire crew, directly, indirectly, जतिजनाले जुन वेमा कन्ट्रिब्युट गर्नुभएको छ for me, for my team, for the film. First टाइममा गरेको हेल्प, सपोर्ट, माया भनेको लाइफमा मान्छेले कहिले पनि बिर्सिँदैन र मलाई त्यो कति हेभी रहेछ त्यो वर्ड्स भन्ने फिल भइरहेछ क्या अहिले with each and every day. So thank you again from the bottom of my heart. मैले झुकेर यहाँलाई सबैलाई thank you भने र यो हाम्रो फर्स्ट कन्टेन्ट हो, बिस्तारै अब हाम्रो टिजर, ट्रेलर लगायत अरू मटेरियल आउँदै गर्छ। यही साथ सपोर्ट, एनर्जी थ्रु आउट। र लास्टमा चाहिँ thank you, thank you, thank you so much to my dearest Durgesh. यो भनेको सिद्धिमिति कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा होइन, he is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु, एउटा मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। यो गीत नितान्त एउटा प्रमोसनल गीत हो होइन, यसमा कुनै हामीले शिक्षा सन्देश भन्दा पनि एउटा रमाइलोको लागि बनाइएको गीत हो। सो यसलाई एकदम हेभी गहन गरेर सोच्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ अब त्यो बेलाको टिचर र अहिलेको टिचरमा फरक हुन्छ नि त। फेरि अहिलेको टिचरहरू अलि त्यही किसिमको हुन्छ, पहिलाको टिचरहरू त्यही किसिमको थियो। त्यो बेलामा पनि उहाँहरू त राम्रै हुनुहुन्थ्यो। इङ्ग्लिस वर्ड पनि सिक्ने गर्नु न तपाईँले। इङ्ग्लिसमा भने म्याथ भनेर कि गणित भन्नु पर्यो होइन, गणित भन्दाखेरि मजा आएन कि मलाई म्याथ भन्दा मजा आयो। त्यो भएको हुनाले मैले वर्ड अलिकति अब तपाईँको सुनाइ कस्तो छ भन्ने कुरा मैले भने नि, डर्टी माइन्डले सुन्यो भने डर्टी नै सुनिन्छ, राम्रो माइन्डले सुन्यो भने राम्रो राम्रो नै सुनिन्छ। दायाँ बायाँ भए you're naughty boy, you're haughty boy, you're dirty boy, त्यस्तो चाहिँ अब मास्टरनीलाई जे पाए त्यही गर्नु त पाएन नि त। म्याथ सिक्ने भए बेलुका घरमा आएँ होइन, म ट्युसन पढाइदिन्छु, समथिङ समथिङ छ। त्यसपछि दायाँ बायाँ भए you're naughty boy. एक्लै भएको बेला मास्टरनीलाई जे पनि हुनसक्छ, जे पनि बोल्न सक्छ स्टुडेन्टले, अनि त्यो भएर you're dirty boy मैले क्लियर नै गरिदिइरहेको छ होइन। अब तपाईँले अब घर गएर 10 चोटि सुन्नु पर्ला।
मान्छे बुढो भए पनि उसको बानी र बेहोरा बुढो हुँदैन। ठ्याक्कै यही नीति र चरित्र अहिले नेकपा एमाले र उसका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारमा प्रतिबिम्बित भइरहेको छ। दर्शकबिन, ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमालेको वेबसाइट तथा बनाउन एप्सको नवीन संस्करण सार्वजनिक गर्ने कार्यक्रममा ओलीले व्यक्त गरेका अभिव्यक्तिहरूले उनको पुरानो दम्भ र घमण्ड फेरि एकपटक सतहमा ल्याइदिएको छ। एमाले कसैको लहरोमा हिँड्ने पार्टी होइन र आफूहरूलाई धक्का लागे पनि सिद्धिने अवस्थामा पुगेको छैन भन्दै गर्दा ओलीको हाउभाउमा सच्चिने कुनै गुन्जाइस देखिँदैन। बरु पुरानै अहंकारको निरन्तरता प्रस्तै झल्किन्छ। प्रविधि र नयाँ पुस्तासँग जोडिने भन्दै आयोजना गरिएको डिजिटल प्लेटफर्म विमोचन कार्यक्रममा ओलीले देश फाँसीवाद र नाजीवादतर्फ धकेलिएको गम्भीर आरोप लगाएका छन्। आफ्ना कमी कमजोरीहरूका कारण राजनैतिक रूपमा एक्लिँदै गएको यथार्थलाई स्वीकार गर्नुको साटो उनले वर्तमान सरकारमाथि नै अनेकन लालछना लगाएर पानीमाथिको ओभानो बन्न खोजेका जस्ता देखिन्छन्। ओलीको यो पारा नयाँ होइन। आफू सत्तामा रहँदा संसद विघटन गर्ने, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने र विरोध गर्ने युवाहरूमाथि दमन गर्ने ओलीले अहिले लोकतन्त्र र विधिको शासनको दुहाई दिनु जो चोर उसैको ठुलो स्वर भने जस्तो मात्रै हो। हिजो आफ्नै दम्भका कारण जेनजी आन्दोलनको भनौँ न जगमा सत्ताबाट सडकमा पछारिएका ओलीले आज पनि इतिहासबाट कुनै पनि पाठ सिकेको देखिँदैन। पार्टीभित्रै नेतृत्व परिवर्तन र ओलीको बहिर्गमनको माग जोडतोडले उठे पनि ओलीले पार्टीको महाधिवेशन र सङ्गठनको संरचना आफ्नो बलियो पकड जमाएर असन्तुष्ट आवाजहरूलाई दबाउँदै आएका छन्। मैले केही गल्ती गरेकै छैन, नेतृत्व छोड्दैन भन्ने उनको अड्डीले एमालेलाई थप सङ्कट र पतनको सङ्घारमा धकेलिरहेको देखिन्छ। हिजो 9 महिने लोकप्रिय शासनमा आफ्नो गाउँ आफै बनाऊ जस्ता समाजवाद उन्मुख कार्यक्रम र राष्ट्रवादको जगमा उभिएको एमाले आज कुन अवस्थामा छ समीक्षा गर्नुपर्ने बेला आएको छ। निर्ममपूर्वक समीक्षा गर्ने हो भने वर्तमान परिदृश्यमा एमाले सर्वसाधारण र मजदुरहरूको पार्टी नभएर ठुला ठेकेदार, मिडिया माफिया, मेडिकल माफिया, निजी शैक्षिक क्षेत्रका दलाल र विवादित व्यापारीहरूको संरक्षक बनेको आरोप जनस्तरबाट लाग्दै आइरहेको छ। समाजवादको नारा केवल भाषणमा मात्रै सीमित छ र व्यवहारमा भने पार्टी क्रोनी क्यापिटलिजमको दलदलमा फसिसकेको देखिन्छ। ओलीको दम्भ कार्यशैलीले यस विचलनलाई थप मलजल गरिरहेको देखिन्छ। 14 वर्ष जेल जीवन बिताएर पटक पटक राजनीतिक उतार चढाव भोगेका ओलीले अहिले आफ्नो राजनीतिक जीवनको सबैभन्दा कठिन परीक्षा सामना गरिरहेका छन्। तर समय बदलिरहेको छ। आजको युवा पुस्ताहरू उखान टुक्का, राष्ट्रवादको सस्तो नारा र दलगत दम्भमा बहकिने खालका छैनन्। वर्तमान युवाहरूलाई सुशासन, रोजगारी र डेलिभरी चाहिएको छ। एमालेलाई फेरि पुरानै साखमा फर्काउने हो भने ओलीले आफ्नो दम्भ त्याग्नै पर्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जीवित राख्दै नयाँ पुस्ताहरूलाई नेतृत्व हस्तान्तरण गर्ने र विगतका गल्तीहरू, संसद विघटन, जनआन्दोलनको व्यवस्था र भ्रष्टाचारहरूका काण्डहरूको संरक्षणप्रति आलोचना गर्नुको विकल्प छैन। यदि ओली र एमाले आफ्नो पारा र शैली बदल्न चाहेनन् भने राजनैतिक रूपमा झन बढी एक्लिँदै जाने र एमाले इतिहासकै सबैभन्दा ठुलो पतनको साक्षी बन्ने निश्चित छ। हालको एमाले र एमाले भित्रका शीर्ष नेताहरूको शैली र रवैया हेर्ने हो भने एमाले अब हामी सकिन तयार छौँ तर सच्चिँदैनौँ भन्ने दम्बमा देखिन्छन्। शुक्रबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमालेको वेबसाइट तथा मोबाइल एप्सको नवीन संस्करण सार्वजनिक गर्ने कार्यक्रममा ओली र एमालेका शीर्ष नेताहरूले व्यक्त गरेको अभिव्यक्ति सुनौ अबको क्रममा।
अहिले कोही अलिकति युवाहरूले विरोध गर्यो भने पढ्न पाउँदैनस्, विदेश जान पाउँदैनस्, विदेश गएर पढ्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, यो गर्न पाउँदैनस्, इश्तिहार जारी हुन्छ। अनि थर्काएर तर्साएर वशीभूत बनाउने मान्छेहरूलाई त्रासमा पारेर आज देश निसासिएको अवस्थामा छ। एउटा यस्तो के ऐठनको अवस्थामा छ, नाइटमेयर। कति बेर कसलाई के हुन्छ भन्न सकिने अवस्था छैन। यस्तो पनि हुन्छ सरकार, यस्तो पनि हुन्छ राज्य, यस्तो पनि हुन्छ समाज। र समाज भाँड्ने, बिथोल्ने, समाजमा अराजकता मचाउने, समाजमा कानुन उल्लङ्घन गर्ने, कानुन नचाहिने, कानुनको बर्खलाप गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। सरकारको काम त कानुनी राज स्थापना गर्ने हो, न्यायपूर्ण कानुन बनाउने संसदको काम हो। संसद सरकारबाट दमित छ। दमित संसदले सरकारी इच्छा अनुसारका 4 घन्टामा बजेट छलफल गरिवरिकन पास गर्छ, सिद्धियो। दमित पार्लियामेन्ट। राज्यका सबै, एउटा अङ्ग मात्रै किन भनौँ, राज्यका तिनटै अङ्ग, राज्यका सबै विभाग, सबैको हालत त्यही छ। सबै कार्यकारिणी नियन्त्रित, कार्यकारिणीको इच्छा अनुसार चल्न पर्ने।
यो स्थितिलाई कसरी तोड्ने? यो पोलिटिकल पार्टीहरूले यस स्थितिलाई तोड्नुपर्ने। अब पोलिटिकल पार्टीहरूको भिजन माइनस दृष्टि चाहिँ खतमै छ, दूर यो टाढा देख्ने चाहिँ खतमै छ, नजिकै देख्ने प्लस चाहिँ ठिकै छ, प्लस त देख्छन्, तर माइनस चाहिँ पोलिटिकल पार्टीहरूले, फोर्सले, समाजले कसैले पनि देख्न छोड्यो, टाढा देख्न छोड्यो। आँखामा माइनस यति भयो भन्यो भने त्यो टाढा देख्दैन। माइनस चाहिँ धेरै 10-15ले नै गायब भएको कि जस्तो केही पनि टाढा देखेको देखिँदैन अहिले। तर पोलिटिकल पार्टिजले, नागरिक समाजले, सञ्चार माध्यमले र सिँगै समाजले अलिक टाढा पनि देख्न सक्नु पर्यो। अगाडिको भाग मात्रै हेर्ने होइन, अगाडिको कुरा मात्रै हेरेर चल्ने होइन। नत्र भने समाज, सरकार बेलगाम ढङ्गले आलोचना पनि गर्ने कोही भएन, भन्ने पनि कोही भएन, सम्झाउने पनि कोही भएन, यस्तो राम्रो भएन भन्ने पनि कोही आँट गर्ने भएन भने त सरकार त मैले राम्रै गरेछु भनेर बेलगाम अगाडि बढिरहला। अनि यस्तो अवस्थामा हामीले सत्यमा उभिएर, हामीलाई कसैको नचाहिने विरोध गर्नु छैन, झुटो विरोध गर्नु छैन, कसैप्रति लान्छना लगाउनु छैन, तर बेठिक गर्नबाट हामीले रोक्नुपर्छ, आलोचना गर्नुपर्छ। अनि सबै त्रासकै वशीभूत भएर चुपचाप बस्ने हो भने अवस्था बेग्लै हुन्छ। देश फाँसीवादतर्फ उन्मुख हुँदैछ, जनतामा रुवावासी छ, मिटर ब्याज पीडितहरूबाट छ, उनलाई छकाइँदैछ, सुकुम्बासीहरू हिलोमा छन्, पानीमा छन्, डुबानमा छन्, आफ्नै आँसुबाट डुबेका छन् उनीहरू, गरिबहरू बेहाल छन्, मान्छे बेरोजगार हुँदैछन्, हुँदा छन्। विदेश पठायो भन्ने पहिले खुब हल्ला चल्थ्यो, अहिले विदेश पठाउनेहरूको लस्कर पहिलेको भन्दा डबल बढेको छ।
नेपाली राजनीतिका चतुर खेलाडी एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा यति बेला पुनः राष्ट्रिय राजनीतिको केन्द्र भागमा छन्। तर यसपटक उनी कुनै सत्ता समीकरण वा राजनैतिक जोड घटाउका कारण नभई हाल हङकङमा प्रवासमा रहँदा बाथरुममा लडेर घाइते भएपछि उनीमाथि भइरहेको गम्भीर कानुनी अनुसन्धानका कारण चर्चामा आएका हुन्। 2082 चैत 7 गते सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका देउवाको दायाँ हात भाँचिएको र स्थानीय अस्पतालबाट डिस्चार्ज भइसकेको पुष्टि उनी निकट स्रोतले गरेको छ। सतहमा हेर्दा यो एउटा सामान्य मानवीय दुर्घटना जस्तो देखिए पनि देशमा उनी र उनको परिवारमाथि कसिँदै गएको कानुनी फन्दा र पछिल्ला घटनाक्रमहरूको पृष्ठभूमिमा यसलाई गम्भीर राजनैतिक र रणनीतिक कोणबाट हेर्दा के भन्दाखेरि भन्नुहुन्छ हेर्दाखेरिमा यसलाई विगतका दशकौंसम्म राज्य सत्ताको त्यो बागडोर सम्हालेका देउवा दम्पति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा र उनका छोरा जयवीर सिंह देउवामाथि यति बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गम्भीर वित्तीय भनौँ न अनियमितताको अभियोगमा छानबिन गरिरहेको छ। सरकारले उनीहरूलाई कानुनी दायरामा ल्याउनका लागि अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सङ्गठन इन्टरपोलको समेत सहयोग लिई रेड नोटिस जारी गरेर नेपाल झिकाउने तयारी गरिरहेको अवस्थामा चौतर्फिक दबाव बढेपछि केही समयअघि डाक्टर आरजू राणा देउवाले असार अन्तिमसम्म नेपाल फर्किएर अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धताको एउटा इमेल नेपाली अधिकारीहरूलाई पठाएकी थिइन्। तर असार सकिँदा पनि नेपाल नफर्किएपछि पुनः सरकारले धरपकड गर्न सक्ने त्यो भएका कारण हङकङमा शेरबहादुर देउवा बाथरुममा लडेर घाइते भएको अस्त्र फ्याँकेको जस्तो देखिन्छ। नेपाली राजनीतिमा सङ्कटका बेला शीर्ष नेताहरू अचानक बिरामी पर्ने र अस्पताल भर्ना हुने पुरानै रोग हो। कानुनी केरकार अदालतको आदेश वा पक्राउ पुर्जीबाट बच्नका लागि नेताहरूले मेडिकल प्रमाणपत्रलाई सुरक्षा कवच बनाउने गरेका अनेकौं उदाहरणहरू छन्। देउवाको यो पछिल्लो चोटलाई पनि जनस्तरमा नेपाल फर्किनका लागि रचिएको अर्को नाटक वा कानुनी प्रक्रियालाई लम्ब्याउन रणनीतिको रूपमा पनि अर्थ्याउन थालिएको छ। अब जति नै नाटक र बहाना गरे पनि देउवा परिवार कानुनी कटघरामा उभिन इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सकिने अवस्था छैन। तसर्थ बहानाबाजी भन्दा कानुनी पाटोलाई अनुसन्धानमा सहयोग गरेर आफू निर्दोष भए त्यो साबित गरेर लागेका विभिन्न आरोपहरूदेखि मुक्त हुनु नै देउवा परिवारका लागि एक उत्तम विकल्प हुन सक्छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आगे दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।